हामीले चाहिँ नेपालको भूगोल छलफल गरिरहेका छौँ, जस अन्तर्गत आज हावापानीका आधारमा नेपालको विभाजन, यसै गरेर चाहिँ नेपालमा उपलब्ध माटो र यसै गरेर नेपालमा उपलब्ध माटो र नेपालमा वनका प्रकारहरू तीनवटा विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। र केही समय लाइभ पनि हुन्छ। तपाईँहरूको चाहिँ प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीहरूको चाहिँ हावापानीका आधारमा नेपालको विभाजन, नेपाललाई चाहिँ हावापानीमा कसरी विभाजन गरिएको छ त भन्ने कुरामा रहेको छ। नेपालको हावापानीलाई चाहिँ 5 प्रकारमा विभाजन गरिएको छ। त्यो कसरी विभाजन गरिएको छ, त्यसका आधारहरू के के छन् भन्ने कुराहरू यसमा हामीले हेर्नु पर्यो। यसै गरेर नेपालमा उपलब्ध माटो पनि नेपालमा 5 प्रकारको माटो पाइन्छ र त्यो 5 प्रकारको माटोहरू चाहिँ कुन कुन ठाउँमा पाइन्छ, त्यो माटोको विशेषताहरू के के हो भन्ने कुरा यसमा पढ्नुपर्छ तपाईँहरूले। र यसै गरेर अर्को भनेको नेपालमा वनको प्रकार, नेपालमा वनको प्रकार पनि 5 प्रकारमा विभाजन गरिएको छ। त्यो कस्तो ठाउँमा पाइने वनलाई के भनिन्छ होइन, यसै गरेर त्यो वनको उपनाम के हो र यसै गरेर आर्थिक सर्वेक्षण अनुसार वनका तथ्याङ्कहरू के कस्ता छन्, त्यो समग्र कुराहरू चाहिँ हामीले आजको सेसनमा छलफल गर्नेवाला छौँ। जीके पनि एकदमै महत्त्वपूर्ण टपिक र साथसाथै चाहिँ लाइभ मार्फत सुनिरहनुभएका साथीहरू निजामतीतिर विशेष गरी स्पेसली चाहिँ नासुको तयारी गरिरहनु भएको छ भने तपाईँलाई चाहिँ रिटर्न पनि काम लाग्छ। र अहिले चाहिँ हामी विशेष गरेर असै र इन्सपेक्टरको क्लासमा छौँ र असै इन्सपेक्टरलाई केन्द्रित गरेर कक्षा सञ्चालन गरिरहेका छौँ। यद्यपि फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू अन्य साथीहरूलाई पनि यो काम लागिहाल्छ है। तपाईँहरूको चाहिँ थोरै समय लाइभ हुनेछ र मैले चाहिँ तपाईँहरूलाई यो हावापानीको आधारमा नेपालको विभाजनबाट नै आजको सेसन कन्टिन्यू गरेँ। लेख्नुहोस् त सबैले, हावापानीको आधारमा नेपालको विभाजन भनेर लेख्नुहोस्। ल लेख्नुहोस्, हावापानीका आधारमा नेपालको विभाजन। हावापानीका आधारमा, हावापानीका आधारमा, हावापानीका आधारमा नेपाललाई 5 प्रकारमा विभाजन गरिएको छ। 5 प्रकारमा विभाजन गरिएको छ है। हावापानीका आधारमा ठिकै छ नै साथी, त्यहाँ थोरै मिलाएँ। हावापानीका आधारमा नेपाललाई 5 प्रकारमा विभाजन गरिएको छ है। अब त्यो 5 प्रकार भनेको के के हो त? एकमा लेख्नुहोस् उष्ण मनसुनी हावापानी है, उष्ण मनसुनी हावापानी। दुईमा लेख्नुहोस् न्यानो समशीतोष्ण हावापानी, समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी। यसै गरेर तिनमा ठन्डा समशीतोष्ण हावापानी, समशीतोष्ण हावापानी है, ठन्डा समशीतोष्ण हावापानी। चारमा लेकाली हावापानी है, लेकाली हावापानी। यसै गरेर पाँचमा टुन्ड्रा अथवा हिमाली हावापानी भन्छ है, टुन्ड्रा अथवा हिमाली हावापानी। यसरी नेपालमा हावापानीको विभाजन चाहिँ कति प्रकारमा विभाजन गरिएको छ भनेर सोध्यो भने 5 प्रकारमा। उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, यसै गरेर ठन्डा समशीतोष्ण हावापानी, यसै गरेर लेकाली हावापानी र टुन्ड्रा अथवा हिमाली हावापानी भन्छ है। अब यो हावापानीको विभाजन चाहिँ कसरी गरिएको छ भन्ने तपाईँलाई लाग्ला। यो हावापानीको विभाजन भनेको चाहिँ उचाइका आधारमा गरिएको छ अथवा धरातलका आधारमा विभाजन गरिएको छ। धरातलका आधारमा नेपालको विभाजन भनेको कसरी छ त? उचाइका आधारमा छ। त्यस्तै गरेर हावापानी पनि त्यही हो, यति समुद्र सतहदेखि यति मिटरसम्म पाइने हावापानीलाई यो नाम दिने, यति मिटरदेखि यति मिटरसम्म पाइने हावापानीलाई यो नाम दिने भन्ने कुरा प्रसङ्गमै छ। अब उष्ण मनसुनी हावापानी भनेको चाहिँ साथीहरू समुद्र सतहबाट है, समुद्र सतहबाट 1200 मिटरसम्म पाइने, समुद्र सतहदेखि 1200 मिटरसम्म पाइने हावापानी भनेको चाहिँ उष्ण मनसुनी हावापानी हो। न्यानो समशीतोष्ण हावापानी भनेको 1200 मिटरदेखि 2100 मिटरसम्म पाइने हावापानी भनेको चाहिँ के हो त? न्यानो समशीतोष्ण हावापानी भन्छ। ठन्डा समशीतोष्ण हावापानी भनेको चाहिँ 2100 मिटरदेखि 3350 मिटरसम्म पाइने है, 3350 मिटरसम्म पाइने हावापानीलाई हामी के भन्छौँ? ठन्डा समशीतोष्ण हावापानी भन्छौँ। लेकाली हावापानी भनेको चाहिँ 3350 मिटरदेखि 5000 मिटरसम्म है, 5000 मिटरसम्म पाइने हावापानी, 5000 मिटरसम्म पाइने हावापानी भनेको चाहिँ लेकाली हावापानी। र टुन्ड्रा अथवा हिमाली हावापानी भनेको चाहिँ 5000 मिटरदेखि माथि है, 5000 मिटरदेखि माथि पाइने हावापानीलाई चाहिँ हामी के भन्छौँ? टुन्ड्रा अथवा चाहिँ हिमाली हावापानी भन्छौँ। यसरी हावापानीका आधारमा चाहिँ पाँच प्रकारमा विभाजन गरियो र त्यो पनि क्षेत्र के अरे मिटरका आधारमा गरिएको रहेछ होइन। समुद्र सतहदेखि 1200 उष्ण मनसुनी, 1200देखि 2100 मिटरसम्म पाइने न्यानो समशीतोष्ण, 2100देखि 3350सम्म पाइनेलाई चाहिँ ठन्डा समशीतोष्ण, 3350देखि 5000 मिटरसम्म पाइने हावापानी लेकाली हावापानी र 5000 मिटरदेखि माथि पाइने हावापानी भनेको चाहिँ टुन्ड्रा हावापानी भन्ने भयो। अब यो के भयो त? मिटर भयो है। अब कहाँ कहाँ पाइन्छ त यो हावापानी, कहाँ कहाँ पाइन्छ? उष्ण मनसुनी हावापानी भनेको तराईमा पाइन्छ। सामान्य अर्थमा तपाईँहरूले तराईमा के के पर्छ? तराईमा भाबर क्षेत्र, दुन क्षेत्र, खास तराई, त्योमा पाइने हावापानी भनेको चाहिँ उष्ण मनसुनी हावापानी हो तराईमा पाइने। तराईमा कस्तो प्रकारको हावापानी पाइन्छ भनेर सोध्यो भने उष्ण मनसुनी हावापानी पाइन्छ। न्यानो समशीतोष्ण हावापानी भनेको चुरे र महाभारत पहाडतिर है, चुरे र महाभारत पर्वतमा पाइने हावापानी भनेको चाहिँ न्यानो समशीतोष्ण हावापानी हो भनेर बुझ्ने। यसै गरेर चाहिँ ठन्डा समशीतोष्ण भनेको चाहिँ महाभारतको श्रृङ्खला अथवा महाभारतको उच्च स्थानतिर पाइने हावापानी भनेको ठन्डा समशीतोष्ण हावापानी हो। र लेकाली हावापानी भनेको हिमाली क्षेत्रमा पाइने हो। र टोन्डा अथवा हिमाली हावापानी भनेको हिमाली क्षेत्रको पनि मरुभूमि जलवायु क्षेत्र भन्छ। त्यो मरुभूमि जलवायु क्षेत्र भनेको कम पानी पर्ने क्षेत्रतिर है, मरुभूमि भनेको चाहिँ चरम सुक्खापन भएको कम पानी पर्ने क्षेत्रलाई चाहिँ हामी मरुभूमि भन्छौँ होइन। र टोन्ड्रा हिमाली हावापानी भनेको चाहिँ के हो त? हिमाली क्षेत्रको पनि मरुभूमि क्षेत्र भनेर यसरी बुझ्नु पर्यो, ठिक छ। ल अब यही कुरा चाहिँ मैले तपाईँलाई लेखाएँ। उष्ण मनसुनी हावापानी भनेको चाहिँ कहाँ पाइन्छ अरे? तराई क्षेत्रमा पाइन्छ, विशेष गरेर तराई क्षेत्रमा पाइन्छ। र तराई क्षेत्रमा पनि तपाईँहरूले चाहिँ भाबर क्षेत्र है, भाबर क्षेत्र, यसै गरेर दुन, दुन भनेको भित्री मधेस है, अस्ति मैले भनेको छु दुन क्षेत्र भनेको भित्री मधेसलाई दुन भन्छ भनेको छु। भाबर क्षेत्र, दुन क्षेत्र, तराई क्षेत्रमा पाइने हावापानी उष्ण मनसुनी हावापानी। यसै गरेर न्यानो समशीतोष्ण हावापानी भनेको चाहिँ चुरे पर्वत, सरी र महाभारत पर्वत क्षेत्रमा पाइने हावापानी भनेको चाहिँ न्यानो समशीतोष्ण। ठन्डा समशीतोष्ण भनेको पहाडको उच्च स्थान है, पहाडको उच्च स्थान, यसै गरेर महाभारत श्रृङ्खलामा पाइने है, महाभारत श्रृङ्खला भन्छ। यसै गरेर लेकाली हावापानी भनेको हिमाली क्षेत्र, हिमाली क्षेत्र हिमालको पनि तल्लो क्षेत्रमा पाइने भनेको चाहिँ लेकाली हावापानी हो। र टोन्ड्रा अथवा हिमाली हावापानी भनेको हिमालको मरुभूमि जलवायु क्षेत्रमा पाइने है, हिमालको मरुभूमि जलवायु क्षेत्र जहाँ चाहिँ एकदमै चाहिँ चिसो हुन्छ, कम पानी पर्छ, हिमालको मरुभूमि जलवायु क्षेत्रमा पाइने हावापानी भनेको चाहिँ के बुझ्नु पर्यो त? टोन्ड्रा अथवा हिमाली हावापानी भनेर यसरी बुझ्नु पर्यो।
ल ठिक छ, ओके। अक्षर क्लियर छ नि साथीहरू, बुझिरहनु भएको छ नि? ल अब एउटा यो भयो, तपाईहरुले चाहिँ हावापानी पनि हेर्नुभयो, यसै गरेर चाहिँ मिटर पनि कति मिटरसम्म अवस्थित रहेछ, क्षेत्र पनि हेऱ्यौँ र अर्को तपाईलाई सोध्न सक्ने यसको सम्भावित भनेको चाहिँ यो हावापानीमा कतिसम्म पानी पर्छ भनेर सोधेको छ है। सजिलो छ। उष्ण मनसुनी भनेको 200, न्यानो समशीतोष्ण 125, ठन्डा समशीतोष्ण भनेको चाहिँ 100, यसै गरेर लेकाली हावापानी भनेको चाहिँ 50 सेन्टिमिटरसम्म पानी पर्छ र टोन्डा हावापानी भनेको चाहिँ एकदमै कम पानी अथवा हिउँ वर्षा पर्छ, 25 सेन्टिमिटरभन्दा पनि कम है। यसरी चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब यहाँ चाहिँ पानी भनेको चाहिँ कतिसम्म पानी पर्छ भने उष्ण मनसुनी हावापानीमा 200 सेन्टिमिटरसम्म वार्षिक है, औसतमा 200 सेन्टिमिटर वर्षा है। यसै गरेर न्यानो समशीतोष्ण 125 सेन्टिमिटरसम्म वर्षा, यसै गरेर औसत वर्षा ठन्डा समशीतोष्णमा औसत वर्षा भनेको कति? 100 सेन्टिमिटर वर्षा औसतमा है। लेकाली हावापानीमा चाहिँ 50 सेन्टिमिटर वर्षा र यो चाहिँ हिमालको मरुभूमि जलवायु क्षेत्रमा पाइने टुन्ड्रा हिमाली हावापानीमा चाहिँ हिउँको वर्षा हुन्छ है। हिउँको वर्षा एकदमै कम है, एकदमै कम, 10 सेन्टिमिटर भन्दा पनि कम है, 10 देखि 25 भन्छ, 10 सेन्टिमिटर भनेर लेख्नुहोस्। यसै विभिन्न सोर्स अनुसार चाहिँ फरक फरक छ। मैले चाहिँ नेपालको परिचयमा उल्लेख भएको डेटा तपाईँहरूलाई राखिदिएको छु है। ल यसरी चाहिँ यो पानीको सन्दर्भमा चाहिँ ओके, यसरी बुझ्नु पर्यो, ठिक छ। अब यो भइसकेपछि हावापानीका आधारमा नेपालको 5 प्रकारमा विभाजन गरिएको छ भन्ने कुरा तपाईँले बुझ्नुभयो है। अब अर्को कुरा ऋतुको पनि कुरा गरौँ। यो चाहिँ हावापानीको भयो। अब जसरी इङ्ग्लिस महिनाका ऋतुहरूलाई चाहिँ चारमा विभाजन गरिएको छ, चार प्रकारको ऋतुमा विभाजन गरिएको छ भनेर हेऱ्यौँ, तर चाहिँ नेपालको हावापानीका आधारमा ऋतुको विभाजन भनेको 6वटा छन्, अथवा नेपालको हावापानीका आधारमा कतिवटा ऋतुहरूलाई विभाजन गरिएको छ भनेर सोध्यो भने 6वटा ऋतुहरू छन् नेपाली महिनाका आधारमा अथवा नेपालको हावापानीका आधारमा विभाजन गर्ने हो भने। अब त्यसलाई चाहिँ तपाईँहरूले लेख्नुहोस् त, नेपालको हावापानीका आधारमा, नेपालको हावापानीका आधारमा, नेपालको हावापानीका आधारमा, नेपालको हावापानीको आधारमा, नेपालको हावापानीको आधारमा, नेपालको हावापानीको आधारमा ऋतुलाई 6 प्रकारमा विभाजन गरिएको छ, 6 प्रकारमा विभाजन गरिएको छ है, 6 प्रकारमा विभाजन गरिएको छ, यो बुझ्नु पर्यो। नेपालमा हावापानीको आधारमा एकैछिन ल साथीहरू, थोरै कल आयो, मैले कल रिसिभ गरेँ, सरी फर डिस्टर्ब। साथीहरू थोरै साउन्ड चाहिँ भयो, ठिक छ, सरी फर डिस्टर्ब। हेर्नुहोस् त, तपाईहरुलाई मैले के भन्दै थिएँ भने हावापानीका आधारमा ऋतुहरूलाई 6 प्रकारमा विभाजन गरिएको छ भनेर भयो। अब यो 6 प्रकार भनेको के हो त? एकमा वसन्त ऋतु, यसै गरेर दुईमा ग्रीष्म ऋतु, वर्षा ऋतु है, वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, यसै गरेर चाहिँ हेमन्त ऋतु, शिशिर ऋतु। हेर्नुहोस् त, यो वसन्त ऋतु, ग्रीष्म ऋतु, यसै गरेर चाहिँ ग्रीष्म ऋतु, यसै गरेर वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु भनेको यो 6वटा ऋतुहरू भनेको नेपालको हावापानीका आधारमा ऋतुहरूको विभाजन हो, 6 प्रकारमा गरियो। अब यसलाई चाहिँ कुन कुन महिनामा कुन कुन ऋतु पर्छ भनेर सजिलो छ। अब वसन्त ऋतुलाई चाहिँ चैत वैशाखमा है, वसन्त ऋतु भनेको चाहिँ चैत वैशाखमा पर्छ र त्यसपछि क्रम अनुसार चाहिँ दुई दुई महिना बाँडिदिनुहोस्। नेपालका 12 महिना दुई दुई महिनामा चाहिँ सबै ऋतुहरू पर्छन् है। अनि यसै गरेर अब ग्रीष्म ऋतु भनेको चाहिँ जेठ असार है, जेठ असार। वर्षा ऋतु भनेको साउन भदौ, यसै गरेर शरद ऋतु भनेको असोज कार्तिक, अहिले शरद ऋतु चलिरहेको छ, असोज कार्तिक है, असोज कार्तिक। यसै गरेर हेमन्त ऋतु भनेको चाहिँ मङ्सिर पुस, यसै गरेर शिशिर ऋतु भनेको माघ फागुन। यसरी चाहिँ बुझ्नु पर्यो कुन महिनामा चाहिँ कुन ऋतु पर्छ त। शरद ऋतु असोज कार्तिकमा पर्दो रहेछ, हेमन्त ऋतु चाहिँ मङ्सिर पुसमा पर्दो रहेछ, यसै गरेर माघ फागुनमा भनेको चाहिँ शिशिर ऋतु रहेछ। यसरी बुझ्नु पर्यो। अब यो सबै ऋतुहरूको मैले धेरै त भनिनँ, एक एकवटा तपाईहरूलाई चाहिँ यो विशेषताहरू लेख्न। अब वसन्त ऋतुमा चाहिँ बोट बिरुवाहरूको पालुवा पलाउने है, बोट बिरुवाहरूको पालुवा पलाउने भनेको वसन्त ऋतु, बोट बिरुवाको पालुवा पलाउने है, बोट बिरुवाको पालुवा पलाउने भनेको चाहिँ पलाउने वसन्त ऋतुमा हो। यसै गरेर ग्रीष्म ऋतुमा चाहिँ के हुन्छ भने विशेष गरेर अत्याधिक गर्मी हुन्छ है, अत्याधिक गर्मी हुने, सबैभन्दा बढी गर्मी हुने भनेको चाहिँ यही ग्रीष्म ऋतुमा हो। र वर्षा ऋतुमा अत्याधिक वर्षा हुने है, वर्षा ऋतुमा चाहिँ अन्य महिनाको तुलनामा बढी वर्षा हुन्छ। शरद ऋतुमा चाहिँ अनुकूलित हावापानी। अब यो अनुकूलित हावापानी अर्को भनेको चाहिँ सरदर तरिकाले के न धेरै गर्मी हुने न चाहिँ धेरै जाडो हुने, त्यो भनेको अनुकूलित अथवा अनुकूल वातावरण अथवा अनुकूल हावापानी भनेको चाहिँ शरद ऋतुमा हुन्छ। धेरै गर्मी पनि हुँदैन, धेरै जाडो पनि हुँदैन, ठिक्क है। अब हेमन्त ऋतुमा के हुन्छ? चिसोको अनुभव हुन्छ है। चिसोको अनुभव सुरु भनेको चाहिँ केबाट हुन्छ त? हेमन्त ऋतुमा हुन्छ, मङ्सिर पुसमा। र माघ फागुनमा चाहिँ सबैभन्दा धेरै अथवा शिशिर ऋतुमा चाहिँ सबैभन्दा धेरै जाडो हुन्छ है, सबैभन्दा धेरै जाडो हुने। ल, यसरी चाहिँ जाडो हुने, यसै गरेर हिउँको वर्षा हुने समय भनेको यही हो है, हिउँको वर्षा हुने समय। यसै गरेर चाहिँ धेरै जाडो हुने समय भनेको चाहिँ माघ फागुन अथवा शिशिर ऋतुमा हो। यसरी तपाईहरूले चाहिँ नेपालमा हावापानीका आधारमा ऋतुलाई चाहिँ 6 प्रकारमा विभाजन गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, अब यसपछि अर्को हेर्नुहोस् त, नेपालमा उपलब्ध माटो भन्ने कुरा लेख्नुहोस्। र नेपालमा उपलब्ध माटोलाई चाहिँ नेपालमा 5 प्रकारका माटोहरू पाइन्छन्। नेपालमा 5 प्रकारका माटोहरू पाइन्छन् भनेर लेख्नुहोस्। नेपालमा 5 प्रकारका माटोहरू पाइन्छन् है। नेपालमा 5 प्रकारका माटोहरू पाइन्छन्। यसै गरेर एकमा पाङ्गो माटो, पाङ्गो माटो। यसै गरेर दुईमा बलौटे पत्थरिलो माटो, बलौटे पत्थरिलो माटो भन्छ, बलौटे पत्थरिलो माटो। यसै गरेर तिनमा रातो फुस्रो माटो, रातो फुस्रो माटो, रातो फुस्रो माटो। यसै गरेर तलैया माटो, तलैया माटो। यसै गरेर 4-5 मा हिमाली माटो है। यो भनेको नेपालमा पाइने माटोका प्रकार हो। नेपालमा कति प्रकारका माटो पाइन्छन्? पाङ्गो माटो, बलौटे पत्थरिलो, रातो फुस्रो माटो, तलैया माटो र हिमाली माटो। अब यो पाङ्गो माटो भनेको चाहिँ कहाँ पाइन्छ भने तराई क्षेत्रमा पाइन्छ है। तराई क्षेत्रमा पाइने माटो, तराई क्षेत्रमा पाइने माटो कुन हो भनेर सोध्यो भने तराई क्षेत्रमा पाइने माटो भनेको चाहिँ पाङ्गो माटो हो। बलौटे पत्थरिलो माटो भनेको चुरे क्षेत्र भावर क्षेत्रमा पाइन्छ। चुरे क्षेत्र भावर क्षेत्रमा पाइने माटो भनेको चाहिँ के हो त? बलौटे पत्थरिलो माटो भन्छ। चुरे भावर क्षेत्रमा पाइने माटो, यसै गरेर भित्री मधेसमा पाइने माटो हैन, भावर क्षेत्र, यसै गरेर दुन क्षेत्र है, दुन क्षेत्रमा पाइने माटो भनेको चाहिँ बलौटे पत्थरिलो माटो। रातो फुस्रो माटो भनेको चाहिँ महाभारत पर्वतको, महाभारत क्षेत्रको अथवा पर्वतको भेटतिर पाइने माटो भनेको चाहिँ के हो त? रातो फुस्रो माटो हो। तलैया माटो भनेको उपत्यकामा पाइने माटो, उपत्यकामा पाइने माटो, ताल सुकेर बनेको माटो तलैया माटो उपत्यकामा पाइने माटो हो। उपत्यकामा पाइने माटो भनेको चाहिँ तलैया माटो। हिमाली माटो भनेको चाहिँ हिमाली क्षेत्रमा पाइने माटो है, हिमाली क्षेत्रमा पाइने माटो, हिमाली क्षेत्रमा पाइने माटो। अब कस्तो माटो चाहिँ कुन क्षेत्रमा पाइन्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। हेर्नुहोस् त, तराई क्षेत्रमा कस्तो प्रकारको माटो पाइन्छ भनेर सोध्यो भने पाङ्गो माटो पाइन्छ। चुरे भावर क्षेत्र अथवा दुन क्षेत्रमा पाइने माटो कुन हो भनेर सोध्यो भने बलौटे पत्थरिलो माटो भन्ने बुझ्ने। महाभारत पर्वतको भेटतिर कस्तो माटो पाइन्छ भनेर सोध्यो भने रातो फुस्रो माटो पाइन्छ भन्नु पर्यो। उपत्यकामा पाइने माटो कुन हो भनेर सोध्यो भने तलैया माटो भनेर बुझ्नु पर्यो। र हिमाली क्षेत्रमा पाइने माटो कुन हो भनेर सोध्यो भने हिमाली माटो। यसरी पाङ्गो, बलौटे, रातो फुस्रो, तलैया र हिमाली गरेर नेपालमा 5 प्रकारका माटोहरू पाइन्छन् भनेर तपाईँले बुझ्नुभयो। अब यो बुझिसकेपछि यो सबै माटोहरूको चाहिँ उपनामहरू एक एकवटा मैले तपाईँलाई उपनाम भने पाङ्गो माटो। अब पाङ्गो माटोलाई हामी के भन्छौँ भने विशेष गरेर कहाँ पाइन्छ? तराई क्षेत्रमा पाइन्छ। र तराई क्षेत्रलाई हामी के भन्छौँ? नेपालको अन्न भण्डार भनेर पनि तराईलाई भन्छौँ। किन? तराईमा हिमाल पहाडको कम्पेयरमा तराईमा के छ त? खेतीयोग्य भूमि धेरै छ है हिमाल पहाडको तुलनामा। र पाङ्गो माटो तराई क्षेत्रमा पाइने भएको कारणले गर्दा खेतीयोग्य भूमि धेरै भएको माटो कुन हो भनेर सोध्यो भने पाङ्गो माटो। हेर्नुहोस् है, तराई क्षेत्रमा पाइने माटो भनेको चाहिँ खेतीयोग्य भूमि, यो सोधिसकेको छ है आयोगले, खेतीयोग्य भूमि धेरै भएको माटो, धेरै भएको माटो कुन हो भनेर तपाईँलाई सोध्यो भने खेतीयोग्य भूमि धेरै भएको माटो भनेको चाहिँ पाङ्गो माटो। अब चुरे भावर र दुन क्षेत्रमा पाइने बलौटे माटोलाई चाहिँ कृषिका लागि अनुपयुक्त माटो भनेर भन्छौँ। यो चाहिँ अरू माटोको तुलनामा कृषिका लागि उपयुक्त छैन। बलौटे पत्थरिलो माटो भनेको चाहिँ कृषिका लागि अनुपयुक्त माटो है। कृषिका लागि अनुपयुक्त भनेको उपयुक्त नभएको, अनुपयुक्त माटो कुन हो भनेर तपाईँलाई सोध्छ। अनुपयुक्त माटो कुन हो भनेर सोध्यो भने चाहिँ बलौटे पत्थरिलो माटो। र यो क्षेत्रमा चाहिँ धेरै बालुवा, यसै गरेर चाहिँ माटो ढुङ्गाका कणहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ यो माटोलाई कृषिका लागि अनुपयुक्त माटो मानिन्छ, त्यति उपयुक्त मानिँदैन है। यसै गरेर रातो फुस्रो माटो यो चाहिँ पहाडी क्षेत्र विशेष गरी महाभारत पर्वतको भेटतिर पाइने माटो भएको कारणले गर्दा अब यो रातो फुस्रो माटोमा चाहिँ तराईमा पाइने चाहिँ बोट बिरुवाहरू अथवा तराईमा गर्न नसकिने खेती पनि गर्न सकिन्छ र हिमाली क्षेत्रमा गर्ने खेती पनि गर्न सकिन्छ। जस्तै धानहरू, यसै गरेर चाहिँ तराई क्षेत्रमा अलिक बढी हुने उखु यस्ता रातो फुस्रो माटोमा हुन्छ र हिमाली क्षेत्रतिर बढी हुने आलु, यसै गरेर चाहिँ सुन्तला, यसै गरेर चाहिँ अन्य स्याउ जस्ता पनि महाभारत पर्वतको भिरतिर पाइने भएको कारणले गर्दा यो महाभारत पर्वततिर पाइने रातो फुस्रो माटोलाई चाहिँ हामी के भन्छौँ? सबै प्रकारका खेती गर्न सकिने माटो है, खेती गर्न सकिने माटो भनेर बुझ्छौँ है, सकिने माटो। यसको अर्थ फेरि यो होइन कि यो रातो फुस्रो माटोमा जे लगाए पनि फल्छ त्यो होइन, तर चाहिँ अन्य माटोको तुलनामा योतिर चाहिँ हिमाली क्षेत्रका पनि चाहिँ खेती गर्न सकिन्छ, यसै गरेर तराई क्षेत्रको पनि खेती गर्न सकिन्छ र प्राय सबै प्रकारका खेतीहरू चाहिँ यो क्षेत्रमा पाइन्छ भने हो है। फेरि यसै गरेर तलैया माटो, उपत्यकामा पाइने माटो, यो जुन तलैया माटो छ यसलाई चाहिँ कृषिका लागि सर्वोत्तम माटो मानिन्छ। यो गत वर्ष कुनलाई सोधेको क्वेसन हो, कृषिका लागि सर्वोत्तम माटो कुन हो भनेर सोध्यो भने कृषिका लागि सर्वोत्तम माटो है, सर्वोत्तम भनेको सबैभन्दा उत्तम, सर्वोत्तम माटो कुन हो भनेर सोध्यो भने तलैया माटो हो। र यसै गरेर हिमाली क्षेत्रमा पाइने माटो, अब हिमाली क्षेत्रमा कम वर्षा हुन्छ, यसै गरेर हिमाली क्षेत्रमा पाइने माटो भनेको धेरै खेती पनि गर्न सकिँदैन। हिमाली क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा पानी पनि नहुने र त्यहाँको हावापानी पनि त्यही अनुसार चिसो हुने भएको कारणले गर्दा यो हिमाली क्षेत्रमा पाइने हिमाली माटोको उर्वर शक्ति भनेको एकदमै न्यून हुन्छ। उर्वर शक्ति भनेको चाहिँ बिरुवा उम्रन सक्ने क्षमता भनेको न्यून हुन्छ। त्यस कारणले गर्दा हिमाली क्षेत्रमा पाइने हिमाली माटोलाई उर्वर शक्ति न्यून भएको माटो र खेतीयोग्य भूमि कम भएको माटो भनेर भन्छौँ है। यो माटो भनेको चाहिँ उर्वर शक्ति कम भएको माटो हो है। उर्वर शक्ति कम भएको, उर्वर शक्ति कम भएको अथवा खेतीयोग्य भूमि कम भएको माटो, खेतीयोग्य भूमि कम भएको माटो भनेर सोध्यो भने खेतीयोग्य भूमि कम भएको माटो चाहिँ के रहेछ त? खेतीयोग्य भूमि कम भएको माटो चाहिँ कुन रहेछ त? हिमाली क्षेत्रमा पाइने माटो हिमाली माटो है। तपाईँलाई इक्जाममा जे सोध्छ त्यही भन्ने। कृषिका लागि सर्वोत्तम माटो कुन हो भनेर सोध्यो भने तलैया माटो, कृषिका लागि अनुपयुक्त माटो कुन हो भनेर सोध्यो भने बलौटे पत्थरिलो माटो। सबैभन्दा उत्तम भनेको चाहिँ तलैया भयो, सबैभन्दा कम उत्तम अथवा अनुपयुक्त माटो भनेको चाहिँ बलौटे भयो। खेतीयोग्य भूमि धेरै भएको माटो भनेको तराई क्षेत्रमा पाइने पाङ्गो माटो भयो। खेतीयोग्य भूमि कम भएको माटो भनेको चाहिँ के भयो त? हिमाली माटो अथवा हिमाली क्षेत्रमा पाइने माटो भयो। प्राय सबै प्रकारका खेती गर्न सकिने माटो भनेको चाहिँ रातो फुस्रो माटो अथवा महाभारत पर्वतको भिरतिर पाइने माटो। यसरी चाहिँ नेपालमा 5 प्रकारका माटोहरू पाइन्छन्। योहरूको विशेषताहरू यो भन्ने बुझ्नु पर्यो। ल त्यसपछि अब नेपालको वनको प्रकार भनेर लेख्नुहोस्। ल यो सकियो। यसपछि नेपालको वनको प्रकार भनेर लेख्नु पर्यो साथीहरू है। नेपालमा पाइने वनको प्रकार अथवा नेपालको वनको प्रकार है। ल अब लेख्नुहोस् नेपालको वनको प्रकारमा नेपालमा पाँच प्रकारको, नेपालमा पाँच प्रकारको वन पाइन्छ है। नेपालमा 5 प्रकारको वन पाइन्छ। अब यसलाई चाहिँ कसरी सम्झिने भने साथीहरूले चाहिँ उ स स लेसी भनेर सम्झिने, उ स स लेसी है, उ स स लेसी भनेर सम्झिनु पर्यो है त। उ स स लेसी, नेपालमा 5 प्रकारको वन पाइन्छ भनेर लेख्नुहोस् र त्यसपछि उ स स लेसी भनेर लेख्नुहोस्। उष्ण प्रदेशीय सदाबहार जङ्गल, एकमा उष्ण प्रदेशीय सदाबहार जङ्गल, उष्ण प्रदेशीय सदाबहार जङ्गल ऊ है। अर्को सबाट एउटा स स भन्यो है, उ स स, एउटा सबाट चाहिँ समशीतोष्ण पतझर, अर्को भनेको समशीतोष्ण सदाबहार जङ्गल है। एउटा भनेको चाहिँ समशीतोष्ण पतझर जङ्गल है, समशीतोष्ण पतझर जङ्गल भन्छ, पतझर जङ्गल। अर्को भनेको चाहिँ समशीतोष्ण सदाबहार जङ्गल, सदाबहार जङ्गल, समशीतोष्ण पतझर र समशीतोष्ण सदाबहार जङ्गल। अर्को भनेको चाहिँ ले भनेको लेकाली जङ्गल है, लेकाली वनस्पति अथवा नेकाली जङ्गल भनेर भन्छ। अर्को भनेको शीत मरुभूमि वनस्पति भन्छ है। चारमा लेकाली वनस्पति अथवा जङ्गल, अर्को भनेको चाहिँ पाँचमा सीबाट शीत मरुभूमि, शीत मरुभूमि जङ्गल। अब हेर्नुहोस्, उष्ण प्रदेशीय सदाबहार जङ्गल, समशीतोष्ण पतझर जङ्गल, समशीतोष्ण सदाबहार जङ्गल, लेकाली वनस्पति जङ्गल र शीत मरुभूमि जङ्गल गरेर नेपालमा 5 प्रकारका वन पाइन्छन् भन्ने कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो। अब उष्ण प्रदेशीय सदाबहार जङ्गल, यो सबै जङ्गलहरूको चाहिँ कति मिटरसम्म पाइने? उष्ण प्रदेशीय सदाबहार जङ्गल भनेको चाहिँ समुद्र सतहदेखि 1200 मिटरसम्म है, देखि 1200 मिटरसम्म पाइने जङ्गललाई चाहिँ हामी के भन्छौँ त? उष्ण प्रदेशीय सदाबहार जङ्गल भन्छौँ। समशीतोष्ण पतझर जङ्गल भनेको 1200 मिटरदेखि 2100 मिटरसम्म है, 2100 मिटरसम्म पाइने जङ्गल भनेको चाहिँ समशीतोष्ण पतझर जङ्गल। र समशीतोष्ण सदाबहार जङ्गल भनेको चाहिँ 2100 मिटरदेखि 3350 मिटरसम्म पाइने जङ्गल भनेको चाहिँ समशीतोष्ण सदाबहार जङ्गल। लेकाली वनस्पति जङ्गल भनेको चाहिँ 3350 मिटरदेखि 5000 मिटरसम्म है, 5000 मिटरसम्म पाइने जङ्गल भनेको चाहिँ लेकाली वनस्पति जङ्गल। शीत मरुभूमि जङ्गल भनेको चाहिँ अथवा वनस्पति भनेको चाहिँ वनस्पति अथवा जङ्गल भनेको 5000 मिटरभन्दा माथि है, 5000 मिटरभन्दा माथि पाइने जङ्गल भनेको चाहिँ के हो त? शीत मरुभूमि जङ्गल हो। अब हेर्नुहोस्, यिनीहरूको विशेषता र योहरूको कहाँ कहाँ पाइन्छ त्यो कुराहरूको हेर्नु पर्यो। अब उष्ण प्रदेशीय सदाबहार जङ्गल चाहिँ कहाँ पाइन्छ भने तराई क्षेत्रमा पाइन्छ। तराई भनेको भाबर दुन क्षेत्र, यसै गरेर चाहिँ चुरे क्षेत्रमा पाइन्छ। समशीतोष्ण पतझर जङ्गल भनेको चाहिँ महाभारत पर्वतको चाहिँ महाभारत पर्वतको तल्लो भाग र चुरे क्षेत्रमा पाइने भनेको चाहिँ समशीतोष्ण पतझर जङ्गल हो। समशीतोष्ण सदाबहार जङ्गल भनेको चाहिँ महाभारत पर्वतको माथिल्लो भागमा पाइने अथवा हिमाली पर्वतको तल्लो भागमा पाइने यो हो। लेकाली वनस्पति जङ्गल भनेको चाहिँ हिमाली क्षेत्रको तल्लो भाग र यसै गरेर पहाडी क्षेत्रको माथिल्लो भाग अथवा हिमाली क्षेत्रमा पाइने जङ्गल भनेको लेकाली वनस्पति जङ्गल हो। शीत मरुभूमि जङ्गल भनेको चाहिँ हिमाली क्षेत्रको पनि माथिल्लो अथवा चाहिँ मैले अघि के भने हिमाली क्षेत्रको पनि मरुभूमि जलवायु क्षेत्रमा पाइने भनेको शीत मरुभूमि वनस्पति हो। यही कुरा हामी लेख्छौँ। अब उष्ण प्रदेशीय जङ्गल भनेको चाहिँ कहाँ पाइँदो रहेछ भने उष्ण प्रदेशीय जङ्गल भनेको तराई दुन भाबर क्षेत्र है, तराई दुन र भाबर क्षेत्रमा पाइँदो रहेछ। यसै गरेर समशीतोष्ण पतझर जङ्गल भनेको चाहिँ चुरे र महाभारतको, चुरे र महाभारतको तल्लो भाग है, चुरे र महाभारतको तल्लो भागमा पाइने भनेको चाहिँ के हो त? समशीतोष्ण पतझर जङ्गल हो। यसै गरेर समशीतोष्ण सदाबहार जङ्गल भनेको महाभारतको माथिल्लो भागमा पाइने भनेको चाहिँ समशीतोष्ण सदाबहार जङ्गल। लेकाली वनस्पति भनेको पहाडी क्षेत्र र हिमालको तल्लो भाग है, हिमालको तल्लो भागमा पाइने, भनेको चाहिँ के हो त? यो लेकाली वनस्पति जङ्गल हो। र 5000 मिटरभन्दा माथि हिमाली मरुभूमि जलवायु क्षेत्र, मरुभूमि जलवायु क्षेत्रमा पाइने जङ्गल भनेको चाहिँ शीत मरुभूमि जङ्गल हो अथवा वनस्पति हो। यसरी चाहिँ बुझ्नु पर्यो है। अब यिनीहरूको मैले तपाईँलाई प्रमुख उपनामहरू लेखिदिन्छु ताकि तपाईँहरूलाई चाहिँ सोध्छ है। ल, अब उष्ण प्रदेशीय सदाबहार जङ्गललाई चार कोसे झाडी भनिन्छ। कुन जङ्गललाई चाहिँ चार कोसे झाडी भनिन्छ भनेर सोध्यो भने यसलाई हामी के भन्छौँ? चार कोसे झाडी है, चार कोसे झाडी भन्छौँ। अब किन भनिन्छ नि म एकछिनमा भन्छु। यो उष्ण प्रदेशीय सदाबहार जङ्गललाई चार कोसे झाडी किन भनिन्छ भने विशेष गरेर यो उष्ण प्रदेशीय जङ्गल भनेको पूर्वदेखि पश्चिमसम्म तराईमा भनेको कसरी फैलिएको हुन्छ? समानान्तर रूपमा फैलिएको हुन्छ नि। हिमालतिर पहाडतिर वन भनेको यसरी चाहिँ उकाली ओह्राली भएको कारणले गर्दा समानान्तर हुँदैनन्। तर तराईमा के हुन्छ? पूर्वदेखि पश्चिमसम्म सम्म हुने भएको कारणले गर्दा सम्म वन देखिन्छ नि। हो, त्यो सम्म वन देखिने भएको कारणले गर्दा अथवा समानान्तर रूपमा वन रहेको कारणले गर्दा चार कोषमा फैलिएको हुन्छ, चार कोसेमा फैलिएको हुन्छ। त्यस कारणले गर्दा चार कोसे झाडी भनिन्छ। अर्को यसलाई चाहिँ मौसमी वन अथवा चाहिँ मनसुन फरेस्ट भनेर हामी चिन्छौँ, मनसुन फरेस्ट है। अर्को चाहिँ मनसुन फरेस्ट अथवा मौसमी वन भनेर चाहिँ कुन वनलाई चिनिन्छ भनेर सोध्यो भने मौसमी वन भनेर चाहिँ हामी उष्ण प्रदेशीय सदाबहार जङ्गललाई चिन्छौँ। यो चाहिँ उपनाम भयो है, चारकोसे झाडी, यसै गरेर मनसुन फरेस्ट, मौसमी वन, यसरी बुझ्नु पर्यो। ठिक छ साथीहरू है। अर्को समशीतोष्ण पतझरलाई चाहिँ हामी के भन्छौँ? यो क्षेत्रमा पाइने विशेष गरेर चुरे र महाभारतको तल्लो भागमा पाइन्छ यो समशीतोष्ण पतझर। र चिसोका कारणले गर्दा तुसारो पर्छ, तुसारो भन्ने सुन्नु भएको छ नि, त्यो सेतो देखिएको हुन्छ नि, र तुसारो परेर चाहिँ पातहरू झर्ने गर्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ पतझर भनिएको हो। खासमा पतझर वनस्पति भनेको पतझर जङ्गल भनिएको हो। र यो क्षेत्रमा पाइने जति पनि वनस्पतिहरू छन् अन्य क्षेत्रको तुलनामा रुखहरू अग्ला र मोटा हुन्छन् है। लेख्नुहोस् त, यो जङ्गलको चाहिँ विशेषता भनेको रुखहरू चाहिँ अग्ला र मोटा हुने है, मोटा हुने। यसै गरेर तुसारोले पात झार्ने भएको कारणले गर्दा चाहिँ पतझर जङ्गल भने हो। अर्को समशीतोष्ण सदाबहार जङ्गल जुन चाहिँ यो महाभारतको माथिल्लो भागमा अथवा चाहिँ हिमालको तल्लो भागमा पाइन्छ र योमा चाहिँ विशेष गरेर के हुन्छ भने हिउँको वर्षा हुने र साथसाथै चाहिँ एकदमै चिसो हुने र हिमपात हुने है, त्यसलाई चाहिँ हिमपात भन्छ। र हिमपात पर्छ र हिमपात परिसकेपछि त्यो हिउँ भनेको चाहिँ रुखहरूले कन्ज्युम गर्नुपर्छ र त्यति बेला कोनधारी, कोन जस्तो अथवा चाहिँ चुच्चो परेको पात भएका बोट बिरुवाहरू, जस्तै इक्जाम्पलको लागि चाहिँ पात भएका कुन कुन हुन्छन्? सल्ला, चाँप होइन, गुराँस, कटुस, धुपी, यिनीहरूको के हुन्छन्? तिखो पात हुन्छ नि, हो त्यो तिखो पात भएका अथवा कोनधारी पात भएका वनस्पतिहरू चाहिँ यही सदाबहार जङ्गलमा पाइन्छन् है। लेख्नुहोस् त, समशीतोष्ण सदाबहार जङ्गललाई चाहिँ कोनधारी जङ्गल पनि भन्छ है, कोनधारी जङ्गल अथवा कोनधारी जङ्गल भनेको कोन जस्तो चुच्चो परेका पातहरू पाइने वनस्पतिहरू यो क्षेत्रमा पाइन्छन्। कारण भनेको चाहिँ हिमपात हुन्छ र अत्याधिक चिसो भएर हिमपात पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो जङ्गलमा त्यस्ता बोट बिरुवाहरू पाइन्छन् भनेर बुझ्नु पर्यो। ठिक छ। ल, अर्को यो लेकाली वनस्पति जङ्गललाई चाहिँ हामी के भन्छौँ भने अब जति पर्याप्त मात्रामा पानी पर्नुपर्ने हो त्यति पर्दैन, जति चाहिँ यो उष्ण प्रदेशीय समशीतोष्ण सदाबहारमा पर्छ त्यति पानी पर्दैन। र अर्को भनेको चाहिँ पानी नपर्ने भनेको पनि होइन, त्यति पर्याप्त मात्रामा पनि पानी नपर्ने र कम पानी पर्ने पनि नपर्ने। अब मैले तपाईँलाई घाँसे मैदानमा विश्वको भूगोल पढाउँदाखेरि चाहिँ पढाउँछु अथवा यो पढिसक्नुभएका साथीले घाँसे मैदान भनेको त्यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ पर्याप्त मात्रामा पानी पनि पर्दैन, जति पर्नुपर्ने हो। पर्याप्त मात्रामा पानी पर्यो भने जङ्गल हुन्छ है, घाँसे मैदान हुँदैन। र थोरै मात्रामा पानी पर्यो भने चाहिँ त्यो घाँसे मैदान पनि हुँदैन क्या, त्यो पुरै चाहिँ बाह्रै महिना चाहिँ हिउँ पर्ने क्षेत्रमा घाँस पनि हुँदैन है। त्यो बाह्रै महिनामा चाहिँ हिउँ पर्ने क्षेत्रमा भनेको लेउ, झ्याउ जस्ता ससाना बिरुवाहरू चाहिँ हुन्छन् र त्यहाँ चाहिँ घाँसे मैदान पनि हुँदैन र त्यस्तामा जङ्गल हुने कुरा पनि भएन। बाह्रै महिना हिउँ पर्ने क्षेत्रमा जङ्गल हुँदैन है, किनकि त्यहाँ पर्याप्त मात्रामा पानी पर्दैन, पानी पर्नु पर्यो नि त बोट बिरुवा हुनका लागि, कारण त्यही हो। र यो लेकाली वनस्पति जङ्गललाई चाहिँ हामी के भन्छौँ भने घाँसे मैदान पनि भन्छौँ। किन चाहिँ घाँसे मैदान भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो है। घाँसे मैदान भनेर कुन जङ्गली क्षेत्रलाई चिनिन्छ भनेर क्षेत्र सोध्यो भने हामी लेकाली वनस्पति जङ्गललाई चिन्छौँ। कारण भनेको त्यति पर्याप्त मात्रामा पानी पनि नपर्ने र त्यति थोरै पनि पानी नपर्ने। अब यो शीत मरुभूमि जङ्गल भनेको चाहिँ हिमाली मरुभूमि जलवायु क्षेत्रमा पाइन्छ, जहाँ चाहिँ थोरै पानी पर्छ अथवा चाहिँ पानी पर्दैन, कम पानी पर्छ, हिउँको वर्षा हुन्छ। र यसलाई चाहिँ शीत मरुभूमि जङ्गल अथवा वनस्पतिलाई चाहिँ हामी के भन्छौँ भने बिरुवाविहीन अथवा बोट बिरुवाविहीन जङ्गल भन्छौँ।
अब फेरि कसरी चाहिँ बोट बिरुवा विहीन पनि कसरी जङ्गल भयो भनेर तपाईँलाई लाग्ला। यहाँ चाहिँ पानी पर्दैन र पानी कम परिसकेपछि बोट बिरुवाहरू उम्रन पाउँदैन र यहाँ चाहिँ के मात्रै हुन्छ भने लेउ र झ्याउ मात्रै हुन्छ र लेउ र झ्याउ पाइने क्षेत्र र वनस्पति विहीन क्षेत्र भनेको यही हो है। लेउ र झ्याउ, लेउ र झ्याउ मात्र पाइने है, झ्याउ मात्र पाइने, त्यो ससाना हुन्छ नि त्यो बोट बिरुवाहरू तल, त्यो भनेको चाहिँ लेउ र झ्याउ हो, त्यो मात्र पाइने बिरुवाविहीन जङ्गल है, बिरुवाविहीन क्षेत्र है, बिरुवाविहीन क्षेत्र भनेर चाहिँ हामी यसलाई चिन्छौँ। बोट बिरुवाविहीन क्षेत्र भनेको सेतो मरुभूमि जङ्गल। यसरी चाहिँ सबै जङ्गलहरूको उपनामहरू यसै गरेर चाहिँ जङ्गलहरूको प्रकारहरू तपाईँहरूले यसरी बुझ्नु पर्यो, ठिक छ। ल कपी गर्नुहोस्। ल सर, तराई भन्नाले खास तराई, तराई भनेको खास तराई हो, मुख्य भनेको तराई भनेको खास तराई हो है, यसरी बुझ्नु पर्यो, ठिक छ। ल अब लेख्नुहोस् साथीहरू, आर्थिक सर्वेक्षण अनुसार वनसँग सम्बन्धित तथ्य भनेर लेख्नुहोस् त। आर्थिक सर्वेक्षण अनुसार, आर्थिक सर्वेक्षण 2080-81 अनुसार, 80-81 अनुसार वन सम्बन्धी तथ्य है, वन सम्बन्धी तथ्य भनेर लेख्नुहोस्। आर्थिक सर्वेक्षण 2080-81 अनुसार वन सम्बन्धी तथ्य। वन भनेको दुई प्रकारको हुन्छ, एउटा भनेको खास वन, अर्को भनेको बुट्यान वन। खास वन भनेको चाहिँ जङ्गलै जङ्गल अथवा चाहिँ बोट बिरुवा नै बोट बिरुवा भएको जङ्गल भनेको खास वन हो। बुट्यान वन भनेको बुट्यान क्षेत्र, जुन बुट्यानहरू हुन्छ नि, ठुला रुखहरू नभएको बुट्यानहरू भन्छ नि, त्यो बुट्यान वन क्षेत्र भन्छ। र दुईवटा वन क्षेत्र भनेको चाहिँ बुट्यान वन क्षेत्र र यसै गरेर खास वन क्षेत्र गरेर दुई प्रकारको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है वन भनेको चाहिँ। अब नेपालको वनसँग सम्बन्धित तथ्यमा नेपालमा खास वन क्षेत्र, नेपालमा खास वन क्षेत्र, नेपालमा खास वन क्षेत्र कति प्रतिशत छ भनेर तपाईँलाई सोध्यो भने 41.69% छ। नेपालमा बुट्यान वन क्षेत्र, नेपालमा बुट्यान वन क्षेत्र है, नेपालमा बुट्यान वन क्षेत्र अथवा आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बुट्यान वन क्षेत्र कति छ भनेर सोध्यो भने 3.62% छ। यसै गरेर कति भयो त, 1 6 दुना 12 13 45, यो 45.31 भनेको चाहिँ नेपालमा जम्मा वन क्षेत्र हो है। नेपालमा जम्मा वन क्षेत्र हेर्नुहोस् त, नेपालमा जम्मा वन क्षेत्र भनेर तपाईँलाई सोध्यो भने चाहिँ 45.31% भनेर बुझ्नु पर्यो। 41.69 भनेको नेपालमा खास वन क्षेत्र कति छ भनेर सोध्यो भने 41.69। नेपालमा बुट्यान वन क्षेत्र कति छ भनेर सोध्यो भने 3.62। नेपालमा जम्मा वन क्षेत्र कति छ भनेर सोध्यो भने 45.31% भन्ने बुझ्नु पर्यो है। अनि यसै गरेर यो बुझिसकेपछि, यो तिनवटा कुरा तपाईँले बुझिसकेपछि अर्को जान्नुपर्ने कुरा भनेको अब एउटा चाहिँ जिल्लागत अवस्था, तपाईँलाई त्यो क्षेत्रभन्दा पनि जिल्लागत अवस्थामा धेरै वन भएको जिल्ला कुन हो र थोरै वन भएको जिल्ला कुन हो भन्न सक्छ।
नेपालमा सबैभन्दा धेरै वन क्षेत्र भएको जिल्ला भनेको अर्घाखाँची हो साथीहरू है। नेपालमा सबैभन्दा धेरै वन क्षेत्र भएको नेपाली जिल्ला कुन हो भनेर सोध्यो भने अर्घाखाँची, र थोरै वन क्षेत्र भएको नेपालको जिल्ला कुन हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ भक्तपुर। सबैभन्दा धेरै अर्घाखाँची, सबैभन्दा थोरै वन क्षेत्र भक्तपुर जिल्लागत अवस्थामा। प्रदेशगत अवस्थामा धेरै वन भएको नेपाली प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ कोशी प्रदेश। योभन्दा अगाडि चाहिँ गण्डकी र कर्णाली थिए, 78 देखि यता कोशी छ। र थोरै वन क्षेत्र भएको नेपालको प्रदेश कुन हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ मधेस प्रदेश है। हेर्नुहोस् त, प्रदेशगत अवस्थामा चाहिँ धेरै वन भएको प्रदेश कोशी, थोरै वन क्षेत्र भएको चाहिँ मधेस प्रदेश। जिल्लागत अवस्थामा हेर्ने हो भने धेरै वन क्षेत्र भएको अर्घाखाँची, थोरै वन क्षेत्र प्रतिशत भएको चाहिँ भक्तपुर। यसरी चाहिँ बुझ्नु पर्यो है। ठिक छ। ल, अब यो चाहिँ नेपालको भयो। अब विश्वमा चाहिँ वनसँग सम्बन्धित तथ्य के छ त? अब अन्तर्राष्ट्रिय रूपमा हेरौँ है। विश्वमा वनको अवस्था, यो आर्थिक सर्वेक्षण 2080-81 अनुसारकै मैले तपाईँलाई कुरा भनिरहेको छु। अब विश्वमा वनको अवस्था हेर्ने हो भने नेपालमा त त्यो हो, विश्वमा चाहिँ कुल पृथ्वीको कति प्रतिशत क्षेत्र भनेको वनले ओगटेको छ भनेर सोध्यो भने 31% है। नेपाल के अरे सरी विश्वको कुल क्षेत्रफलको 31% भूभाग, 31% भूभाग वनले ढाकेको छ है। 31% भूभाग वनले ढाकेको छ है। 31% भूभाग वनले ढाकेको छ। विश्वको कुल क्षेत्रफलको 31% भनेको चाहिँ कुल भूभागको 31% भूभाग के रहेछ? वन रहेछ है। र एउटा चाहिँ यो तपाईँलाई सोध्ने भनेको छिमेकी मुलुकहरूको जानिराख्नुहोस्। छिमेकी मुलुक भनेको के के भयो त? एउटा भारतको चाहिँ वनको अवस्था के छ, चीनमा वनको अवस्था के छ, अर्को भनेको सार्कमा चाहिँ सबैभन्दा धेरै वन क्षेत्र भएको र सबैभन्दा थोरै वन क्षेत्र भएको, यो दुईटा कुरा चाहिँ जानिराख्नुहोस् है। अब 21.71% भन्ने कुरा बुझ्नु पर्यो एउटा, हैन। अर्को भनेको चाहिँ 22.96, 22.96% भनेको एप्रोक्सिमेटली चाहिँ 23% भनेको हो। यो 21.71 भनेको भारतमा वन क्षेत्र है, भारतमा वन क्षेत्र, छिमेकी मुलुक भारतमा वन क्षेत्र कति छ? 21.71% छ। 22.96 अथवा एप्रोक्सिमेटली 23% भनेको चीनमा वन क्षेत्र भन्ने बुझ्नु पर्यो है, चीनमा वन क्षेत्र। यसै गरेर सार्क मुलुकमध्ये धेरै वन क्षेत्र भएको देश अथवा मुलुक, धेरै वन क्षेत्र भएको मुलुक, सार्क मुलुकमध्ये धेरै वन क्षेत्र भएको मुलुक भनेको चाहिँ भुटान हो है, भुटान हो। तपाईँले प्रतिशत नै जान्दा पनि हुन्छ। 69.71% वन क्षेत्र छ भुटानमा है। यसै गरेर थोरै वन क्षेत्र भएको मुलुक, सार्क मुलुकमा थोरै वन क्षेत्र भएको मुलुक भनेको अफगानिस्तान है। थोरै वन क्षेत्र भएको मुलुक भनेको चाहिँ अफगानिस्तान, अफगानिस्तान भनेको चाहिँ यो अफगानिस्तानको 1.9% वन क्षेत्र छ। र नेपालको अवस्था सार्क मुलुकमध्ये नेपालको अवस्था भनेको चाहिँ दोस्रो धेरै वन क्षेत्र, दोस्रो धेरै 45.31%। ल हेर्नुहोस् त, यो भनेको के हो भने सार्क जुन 8वटा मुलुकहरू छन् सार्क मुलुक, त्यो मध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको मुलुक कुन हो भनेर सोध्यो भने भुटान। भुटानमा चाहिँ 69.71% वन क्षेत्र छ। थोरै वन क्षेत्र भएको मुलुक चाहिँ अफगानिस्तान हो, 1.9% वन क्षेत्र छ। र सार्क मुलुकमध्ये नेपाल वन क्षेत्रका आधारमा कतिौँ धनी देश हो भनेर सोध्यो भने दोस्रो, सबैभन्दा धेरै भनेको भुटान र भुटानपछि दोस्रो धेरै वन क्षेत्र भनेको चाहिँ सार्क मुलुकका 8वटा मुलुकहरूमध्ये नेपालमा छ। नेपाल भनेको दोस्रो धेरै वन क्षेत्र भएको मुलुक हो सार्कमध्ये, कति छ त? 45.31% छ नेपालमा, यो तपाईँलाई थाहा छ हो। यस्तै गरेर भारतमा वन क्षेत्र 21.71 र चीनमा वन क्षेत्र भनेको 22.96 र विश्वमा कुल क्षेत्रफलको वनले ढाकेको भूभाग भनेको 31% है। यसरी चाहिँ बुझ्नु पर्यो। ल साथीहरू, र अरू कुराहरू चाहिँ भोलि कन्टिन्यू गरौँला। र यो एडमिसन नगर्नुभएका साथीहरूले चाहिँ पढाइ सेवा अथवा चाणक्य एकाडेमीमा जहाँमा सम्पर्क गर्दा पनि हुन्छ र डिस्क्रिप्सनमा नम्बर छ, तपाईँहरूले चाहिँ त्यो डिस्क्रिप्सनमा दिएका नम्बरका आधारमा एडमिसन गर्नुहोला। र एडमिसन नगर्नुभएका अन्य साथीहरू, नजिकका साथीहरू, शुभचिन्तक साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सजेस्ट गर्नुहोला है। ल ओके, पिडिएफ पाउनुहुन्छ है, नआत्तिने, एडमिसन गरिसकेपछि पिडिएफ पाइन्छ। ल okay, this much for today साथीहरू, thank you, आजलाई यति नै है। ल।